नमस्कार। 2081 सालको चैत महिना मीन राशि हुनेहरूका लागि कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौं। ज्योतिष सिक्दै हुनुहुन्छ, कपी कलम लिएर टिपोट गर्नुहोला। तपाईँ ज्योतिष सिक्दै हुनुहुन्न भने सुनेर जानकारी लिन सक्नुहुनेछ। लोकपत एस्ट्रोमा तपाईँ हेर्दै हुनुहुन्छ, म चिरञ्जीवी ढकाल। सूर्य लग्नमा बसेका छन् मीन राशि हुनेहरूको लागि चैतको महिनामा। बुध पनि लग्नमा, शुक्र पनि लग्नमा, मङ्गल चाहिँ चौथो भावमा बसेका छन्। तीनटा ग्रहहरूको पोजिसनिङ मीन राशि हुनेहरूका लागि निकै शुभ छ। मङ्गलको पोजिसनिङ अलिकति खराब छ। अब जानौँ सुरुमा लग्नमा बसेको सूर्यको फल। सूर्यमा बसेको लग्नले चाहिँ अलिकति तपाईँको शरीरको हड्डीसँग सम्बन्धित समस्या ल्याउन सक्छ, यो नराम्रो फल हो। यसका अतिरिक्त जति पनि फलहरू छन् प्राय शुभ फलहरू छन्। सूर्य भनेको आत्मविश्वास हो। कालपुरुष कुण्डलीमा लग्नमा बसेको सूर्य जहिले पनि उच्चको हुन्छ। त्यसो हुनाले उच्चको सूर्यले तपाईँको आत्मविश्वास बढाउँछ। प्रशासनका लागि परीक्षा दिँदै हुनुहुन्छ, तपाईँका लागि पर्फेक्ट टाइमिङ हो यो चैतको महिना। तपाईँ आत्मविश्वास बढ्छ, म गर्न सक्छु भन्ने कुराहरू रहन्छन्, जिम्मेवारी बढ्छ, तपाईँलाई बढुवा हुन सक्छ, तपाईँको धेरै राम्रा राम्रा अपर्च्युनिटीहरू आउँछन्, तपाईँले तीहरू ग्र्याब गर्न सक्नुहुनेछ। सूर्य लग्नमा बसेर उच्च भएर तपाईँलाई निकै राम्रो फल दिइरहेको छ मीन राशि हुनेहरूलाई चैतको महिनामा। सूर्य निकै शुभ छ। अलिकति हड्डीहरूसँग सम्बन्धित, जोइनहरूसँग सम्बन्धित समस्या बढ्न सक्छ। तपाईँलाई अलरेडी हड्डीको समस्या छ, विशेष गरी जो युरिक एसिड भनिन्छ त्यसको समस्या छ भने चैतको महिनामा अझ बढी बल्झिन सक्छ, ध्यान दिनुहोला, अन्यथा अरू कुराहरू सामान्य रहनेछन्। बुध पनि गएर लग्नमा बसेको छ। बुध लग्नमा बसेको मान्छेको स्वभाव चरित्र राजकुमारको जस्तो हुन्छ भन्छ ज्योतिषशास्त्रले। सो तपाईँलाई यो चैतको महिनामा मीन राशि हुनेहरूलाई घुम्न मन लाग्ने, अब त्यसै पनि क्लासहरू इक्जामहरू सकिने बेला छ, अफिसहरूको क्लोजिङको टाइम छ। सो चैतको महिनामा केही भ्याकेसन लिएर घुम्न जाउँ स्वदेशमा विदेशमा भन्ने अवसरहरू पनि आउनेछन्। बुध निकै राम्रो छ, फाइनेन्सियल सेक्टरलाई निकै सपोर्ट गर्छ, विद्यार्थीहरूलाई निकै सपोर्ट गर्छ। लग्नको बुधले अन्य समग्र दोषहरूलाई पनि कटाउँछ। सो मीन राशि हुनेहरूका लागि बुध पनि निकै शुभ छ। शुक्र पनि लग्नमा छ। लग्न भनेको तपाईँको स्वभाव हो, चरित्र हो। शुक्र भनेको रोमान्सको, प्रेमको, आनन्दको ग्रह हो, ट्राभलको ग्रह हो। देश घुमाउँ, डोमेस्टिक ट्राभल गरौँ, डोमेस्टिक टुरिज्मलाई बढावा दिउँ भन्ने खालको विचार पनि आउँछ। त्यसै गरी सूर्यले महिना महिनामा राशि परिवर्तन गर्ने हुनाले लग्नमा बसेको सूर्यले तपाईँलाई यात्राको पनि सम्भावना बढाएको छ। समग्र लग्नमा बसेका तिनटै ग्रहहरूले यात्रा दिइरहेका छन्, चाहे स्वदेशको या विदेशको। मीन राशिका व्यक्तिहरू विदेश जाने ताकमा हुनुहुन्छ भने पनि चैतको महिना तपाईँका लागि निकै राम्रो छ। त्यसै गरी शुक्र लग्नमा बसेको हुनाले व्यापार, व्यवसाय, सेयर मार्केट यी सबै कुराहरू तपाईँको पक्षमा छन्। लग्नमा बसेको शुक्रले तपाईँको सप्तम भावमा दृष्टि दिएको हुँदा पार्टनरसिपको व्यापार, सेयर मार्केट, कमोडिटी एक्सचेन्ज यो क्षेत्र पनि तपाईँका लागि निकै शुभ फलदायी छ। त्यसै गरी सन्तान उत्पादनको प्रोसेसमा हुनुहुन्छ अथवा इङ्गेजमेन्ट या विवाहको प्रोसेसमा हुनुहुन्छ, जनै सुपारी, यी सबै कुराहरूको लागि चैतको महिनामा प्रोसेस अगाडि बढाउन सक्नुहुनेछ। मीन राशि हुनेहरूले निकै राम्रो छ। एउटा मात्रै खराब ग्रह छ मङ्गल, चौथो भावमा बसेको छ। चौथो मङ्गल कालपुरुष कुण्डलीमा नीचको हुन्छ। मङ्गलले हाम्रो ब्लडलाई रिप्रेजेन्ट गर्छ। सो मीन राशि हुनेहरूले आफ्नो रगतलाई चाहिँ विशेष ध्यान दिनुहोला। प्रेसर हाई हुन सक्ने सम्भावना या लोको पनि सम्भावना, ब्लड गडबड हुने, त्यसै गरी ब्लड चेक गर्दाखेरि देखिने अनेक रोगहरू देखिने पनि सम्भावना छ। अलिकति तपाईँलाई ध्यान दिनु जरुरी छ। अलरेडी प्रेसरको बिरामी हुनुहुन्छ भने चाहिँ अलिकति निकै ध्यान दिनुपर्ने हुन्छ। खानपानमा माछा मासुहरू खाँदा निकै ध्यान दिने, वाइन हार्ड ड्रिङ्क्सहरू गर्दाखेरि एकदम ध्यान दिनुपर्नेछ, अन्यथा यो चौथो मङ्गलले तपाईँको मुटुमा अलिकति ठुलो प्रब्लम ल्याउन सक्छ। यसका अतिरिक्त आमाको स्वास्थ्यमा ध्यान दिनुहोला। महिलाहरूले ब्रेस्टको स्वास्थ्य, पुरुषहरूले चेस्टको स्वास्थ्य, मुटु कलेजो फोक्सो सबैले जोगाउनु जरुरी छ मीन राशि हुनेहरूले चैतको महिनामा, किनभने चौथो मङ्गलले ड्यामेज छातीलाई नै गर्ने हो एक, र चौथो मङ्गलले तपाईँको पब्लिक रिलेसन बिगार्न सक्छ, पारिवारिक सम्बन्ध बिगार्न सक्छ, जग्गासँग सम्बन्धित समस्याहरू या मुद्दा मामिला आउन सक्छन्। यसमा निकै सावधान हुनु जरुरी छ। र एउटा राम्रो पक्ष विदेश जान चाहनेहरूका लागि के भने चौथो घरबाट स्वदेश हेरिन्छ, जननी हेरिन्छ, जन्मभूमि हेरिन्छ। मङ्गल जस्तो रुखो ग्रह जननी र जन्मभूमिमा बस्दा आमाबाट टाढा अर्थात् जन्मस्थानबाट टाढा हुने पनि सम्भावना बनिरहेको छ। तपाईँको अब जन्मकुण्डलीमा आफ्नै व्यक्तिगत रूपमा हेर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अवस्था के कस्तो छ, कुन ग्रहहरू चलिरहेको छ, हामी काउन्सिलिङ गर्छौँ। अन्यथा समग्रमा ठाडो राशिबाट मात्र हेर्दाखेरि चाहिँ यात्राको निकै राम्रो अवसर बनेको छ। मीन राशिका व्यक्तिहरूका लागि 75% समय आफ्नो पक्षमा छ, 25% समय फेभरमा छैन। सो धेरै राम्रा कुराहरूको अपेक्षा गर्न सक्नुहुन्छ। अलमोस्ट गोल्डन टाइम हो भन्न सकिन्छ। राशिफलमा अन्य कुराहरू जे जस्तो भए पनि यो मङ्गल अलिकति कमजोर भएको हुँदा हम हनुमते नमः, हनुमानको उपासना या गणेशजीको उपासना गर्नुहोला। अन्य सबै ग्रहहरू शुभ रहेका छन्, सूर्य, बुध र शुक्र। तपाईको यो महिना शुभ रहोस्। ओम नमः शिवाय।